योभन्दा पहिला सुकिया समष्टिमा चाहिँ भिजिट गर्नु आएको थिएँ।
एलआइसी एचएफएल सिक्किममा खेल हुनेछ।
त्यति बेला उहाँहरूले मलाई त्यति बेला नै
हाम्रा ससाना युवा खेलाडीहरूलाई लिएर लुङदुङ भेगबाट पनि एउटा दल हामीले होस्ट टिमको रूपमा यहाँ राखेका छौँ र यी नानीहरूलाई कुलततिर नलागोस्, नराम्रो विचार नआओस् र समयलाई अलिकति खेल तथा यस्तै साङ्गीतिक क्षेत्रहरूमा आफ्नो समयलाई बिताओस् भन्ने हिसाबले हामीले हजुरहरू समक्ष एउटा लुङदुङको
यहाँको तरुण खेलकुद समूहबाट आएर उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो, उहाँको एउटा प्रोग्राम हुन्छ र आइदिनु भनेर। अनि आजभन्दा एक हप्ता अगाडि उहाँ मेरो वासस्थानमा आएर उहाँहरूले पुरै निमन्त्रणा गर्नुभयो। अनि मैले यहाँ आउने अप्रोच गरेँ। अनि गाउँ बस्तीमा यस्तो खालको प्रोग्राम गर्नु, एउटा इन्करेज हुन्छ नानीहरूलाई र म आउँदा उहाँहरूको प्रोग्राममा अझै इन्करेज हुन्छ भनेर म यहाँ आइदिएको।
र हामीले यो कुरो पनि सुनेको थियौँ, अनेक थापाज्यूले चाहिँ अब जस्तै जुनै जग्गामा पनि चाहे गाडी जाओस् नजाओस् है, त्यो जग्गामा पनि गएर प्रोग्राम एटेन्ड गर्ने, कसैले बोलाएको जग्गामा पनि तपाईँ जहाँ गएर अब त्यहाँ एउटा जो प्रकारको छ एउटा सहयोग पुऱ्याइराख्नु भएको छ नि, यो के यो कुरो तपाईँको?
पनि दल तयार गरेर हामीले विभिन्न स्थानबाट जम्मा 15वटा दललाई यस मैदानमा निम्ताएर हाम्रा भविष्यको कर्णधारहरू ससाना भाइ बहिनीहरूलाई, युवा खेलाडीहरूलाई खेल सिकाउने उद्देश्यले यो तरुण कप 2018लाई प्रस्तुत गर्दैछौँ र यसैको ओपनिङ सेरेमनी आज यहाँ हुन गइरहेको छ।
अब हेर्नुहोस्, प्रोग्राम गर्ने पनि ह्युमन बिइङ हो, हामी आउने पनि ह्युमन बिइङ हो। प्रोग्राम गर्ने पनि हामी जस्तै मान्छे हो र म पनि तिनीहरू जस्तै मान्छे हो र तिनीहरू त्यो जग्गामा हिँडेर पुग्छ भने म पनि पुग्नु त कुनै नयाँ कुरो होइन नि।
र अब हामी समक्ष आउनुहुँदैछन् अतिथि कलाकार श्रीमती
अनि जहाँ मान्छेले मलाई आवश्यक छ बोलाउँछ, म त्यहाँ पुगेको हुनुपर्छ।
आज तपाईँ जुन चाहिँ यो जग्गामा आउनुभयो, जुन चाहिँ एउटा हामी आउँदा नि एउटा देख्यो बाटोको है तपाईँको समस्या, अब यसको लागि यो अहिले सुन्दैछ पास पनि भएको छ भन्दैछ है, यो कहिलेदेखि चाहिँ?
डोमा शेर्पा।
यो बाटो त सायद टेन्डर पनि भइसक्यो, अनि सायद काम गर्ने कन्ट्र्याक्टरहरू मेरो वरिपरि नै छ होला।
हजुर।
अहिले उहाँसँग बात पनि मारिसकेँ र बाटोको क्वालिटी चाहिँ एकदम राम्रो हुनुपर्छ, मैले उहाँलाई भनिसकेको अगाडि। र बाटो सुधेर चाहिँ म आफै पनि आएर एकपल्ट भिजिट गर्छु, हेर्छु।
र हामीले जम्मा 16वटा दल लिएर योपालि यस प्रतियोगिता सम्पन्न गरिरहेका छौँ।
किन यो एउटा मूल बाटो हो, तर काम गर्नेहरूले पनि राम्रो गरिदिन्छ मलाई आशा लाग्छ र यो बाटो आउँदो दिनमा एकदमै राम्रो भएर जान्छ।
यो 16वटा दलका दल नायकहरूलाई पनि हामीले आज यस मैदानमा ओपनिङ सेरेमनीमा निम्ताएका थियौँ।
र के अरे अहिले कतिवटा कुरो सर, अब जस्तो आज यो प्रोग्राममा आउनुभयो है, आज देख्नुभयो कतिवटा कलाकारहरू पनि बाहिरबाट लिएर आइरहेछ है, बाहिरभन्दा अब हाम्रो दार्जिलिङकै हो जन्मेकोहरू है, ख्यातिप्राप्त कलाकार डोमा बहिनी सुरेश कुमार जस्तो एउटा कलाकारहरू पनि छ।
र यहाँहरू कतै हामीबाट छुट्न गएमा कुनै पनि दलका प्रतिनिधि आउनुभएको छ भने यहाँ मञ्च मैदानभित्र प्रवेश गरेर आसन ग्रहण गर्ने म यहाँबाट निवेदन गर्दछु।
आज यहाँ सानसानो लोकल भाइहरूले पनि कतिवटा गीतहरू मजाले उयस गरे, त्यसमा तपाईँ के भन्नु चाहनुहुन्छ?
साथै हाम्रा प्लुङदुङ भेगका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिगण जो पनि छुटेर माथि बस्नुभएको छ भने यहाँहरूलाई पनि हार्दिक अभिवादन टक्राउँदै म यहाँ निमन्त्रणा गर्दछु।
अब दार्जिलिङ हेर्नुहोस्, यो त भगवान्ले बास गरेको ठाउँ हो। जति पनि कलाकार दार्जिलिङबाटै सायद निक्लिने नेपालमा गएर गाएको हुन्छ। अनि अब हामीले हाम्रो यो जिटिएबाट जति पनि हामी गर्नु सक्ने कोसिसहरू गरिरहेको छौँ, फुटबललाई पनि अगाडि लगेको छौँ, कलाकारहरूलाई पनि कोसिस गरिरहेको छौँ। हामी पनि एक वर्ष मात्र भयौँ यो सायद यो बोर्ड अफ एडमिनिस्ट्रेसनमा बसेको र आगामी दिनमा हामीले जे पनि गर्ने हाम्रो हुनु सक्ने कुरा र सक्ने कुरा चाहिँ हामीले गरेको हुन्छौँ।
र दर्शकवृन्द, हामी समक्ष हाम्रा अतिथि कलाकार आइसक्नु भएको छ र एकपल्ट फेरि पनि कन्जुसी नगरिकन जोरदार तालीको साथमा हामी यहाँलाई स्वागत गर्छौँ सम्पूर्ण
सर यस्तो लाग्दैन तपाईँलाई अब हाम्रो पाहाडमा यस्तो यस्तो कलाकार सबै कुरोमा छ है, तर पनि पछि गएर चाहिँ बाहिर गएर नै काम गर्नुपर्ने बाध्यता चाहिँ किन
अब हेर्नुहोस्, हामी
प्लुङदुङ तर्फबाट। प्रवेश गरेर आसन ग्रहण गर्ने म यहाँबाट निवेदन गर्दछु।
कलाकारहरू छ? आज यहाँ सानसानो लोकल भाइहरूले पनि कतिवटा गीतहरू मजाले उयस गरे, त्यसमा तपाईँ के भन्नु चाहनुहुन्छ?
साथै हाम्रा प्लुङदुङ भेगका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिगण जो पनि छुटेर माथि बस्नुभएको छ भने यहाँहरूलाई पनि हार्दिक अभिवादन टक्राउँदै म यहाँ निमन्त्रणा गर्दछु।
अब दार्जिलिङ हेर्नुहोस्, यो त भगवान्ले बास गरेको ठाउँ हो। जति पनि कलाकार दार्जिलिङबाटै सायद निक्लिने नेपालमा गएर गाएको हुन्छ। अनि अब हामीले हाम्रो यो जिटिएबाट जति पनि हामी गर्नु सक्ने कोसिसहरू गरिरहेको छौँ, फुटबललाई पनि अगाडि लगेको छौँ, कलाकारहरूलाई पनि कोसिस गरिरहेको छौँ। हामी पनि एक वर्ष मात्र भयौँ यो सायद यो बोर्ड अफ एडमिनिस्ट्रेसनमा बसेको र आगामी दिनमा हामीले जे पनि गर्ने हाम्रो हुनु सक्ने कुरा र सक्ने कुरा चाहिँ हामीले गरेको हुन्छौँ।
र दर्शकवृन्द, हामी समक्ष हाम्रा अतिथि कलाकार आइसक्नु भएको छ र एकपल्ट फेरि पनि कन्जुसी नगरिकन जोरदार तालीको साथमा हामी यहाँलाई स्वागत गर्छौँ सम्पूर्ण
सर यस्तो लाग्दैन तपाईँलाई अब हाम्रो पाहाडमा यस्तो यस्तो कलाकार सबै कुरोमा छ है, तर पनि पछि गएर चाहिँ बाहिर गएर नै काम गर्नुपर्ने बाध्यता चाहिँ किन
अब हेर्नुहोस्, हामी एउटा रियालिटीमा बाँच्नु सक्नुपर्छ।
प्लुङदुङ तर्फबाट। सोनादाबाट आउनुभएको छिन् श्रीमती डोमा शेर्पा र यो धुन हामी तपाईँ सबैको निम्ति यहाँले यो दीपावलीको शुभ अवसरमा सबै सबैको निम्ति धुन प्रस्तुत गर्नुहुँदैछ।
हामी वेस्ट बेङ्गालको एउटा कुनाको ठाउँ हो, हामी पाहाडमा बस्छौँ। हामीलाई एउटा यो भगवान्ले एउटा राम्रो जो नेचर दिएको छ, एउटा संस्कृति दिएको छ, मान्छेको बिहेभियर एटिट्युड दिएको छ।
Hello, check, check, hello, 1 2 3 4, testing, hello.
तर हामी सानो ठाउँबाट हुर्केर ठुलो ठाउँमा जाँदा त हाम्रो लागि भाग्यको कुरा हो।
नमस्कार लुङदुङ बस्तीका सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दलाई।
हामी सानो ठाउँको मान्छे ठुलो एउटा कुनै देशमा गएर गीत गाउनु भनेको त हाम्रो लागि त ठुलो कुरा हो त्यो कुरो।
सन्चै हुनुहुन्छ?
तर
त्यसलाई हामीले सानो सोच्नु हुँदैन
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण विशिष्ट अतिथि, गेस्ट अफ अनर सम्पूर्ण
सरले अहिले जुन चाहिँ कुरो गर्नुभयो नि, एउटा हाम्रो चाहिँ पहाड सानो भन्ने है, तर पहाडकी रानी भन्ने त विश्वमा प्रसिद्ध हो नि सर, यो त होइन?
हो।
सम्पूर्णलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदछु र अर्गनाइजरहरूलाई यहाँ मलाई पहिलोचोटि म पुलदुङ बस्तीमा आइरहेको छु र अर्गनाइजरलाई पनि कमिटीलाई म धन्यवाद दिन चाहन्छु।
तर सानो हेर्नुहोस्, अब त्यही कारण त मैले तपाईँलाई हामी एउटा प्र्याक्टिकल कुरा भन्नुहोस्, हामी आदि डिस्ट्रिक्ट हो, त्यसलाई त मान्नै पर्छ हामीले। र एउटा यत्रो सानो ठाउँमा बसेर मैले भने यो भगवान्ले ब्लेसिङ गरेको ठाउँ हो, यो संसारमा प्रचलित छ। र हामी यो ठाउँबाट सिकेर संसारलाई रुल गर्नु जानु, संसारको अगाडि गीत गाउनु जानु त हाम्रो स्वाभिमानको कुरा हो।
र सर्वप्रथम जहिले पनि जुनै पनि कार्यक्रममा सर्वप्रथम मैले जहिले पनि स्मरण गर्नु पर्दाखेरि ईश्वरलाई स्मरण गर्छु अनि
सर अहिले जुन चाहिँ एउटा अहदामा बस्नुभएको छ है, एउटा जिटिएको भाइस चेयरम्यान होइन, फर्दर तपाईँले पहाडको लागि के चाहिँ एउटा सोच्नु भएको छ कलाकारदेखि लिएर हर कुरोको लागि चाहिँ?
हेर्नु, सोच्नुभन्दा पनि हामीले काम गर्दै जानुपर्छ, सोचेर केही पनि हुँदैन।
जन्मभूमि अनि जननी मेरो आमालाई सधैँ म स्पर्श गर्छु।
म अहिलेसम्म कर्ममा विश्वास गरेर आउने मान्छे हो र म चाहिँ सोच्नुभन्दा बेसी काममा विश्वास गर्छु र कमिटमेन्ट दिनुभन्दा पनि काम अगाडि गर्दै जानुपर्छ।
र त्यस कारणले गर्दा आज पनि म पहिलोपल्ट मेरो आफ्नै पहिलो एल्बम टर्मिनसको यो पहिलो ईश्वरप्रति समर्पित यो गीत म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
हेर्नुहोस्, किन कसैले पहिला बोलेर त्यो काम नहुँदा राम्रो देख्दैन। र अहिलेसम्म मैले जति पनि म कमिटमेन्ट दिएको छु, मैले काम गरेर गएको छु र आगामी दिनमा मैले जे हेर्नुहोस्, मैले सक्ने कुरा, हुने कुरा चाहिँ म गरेर जान्छु।
आशा छ तपाईँहरूले स्वीकार्नुहुन्छ होला। स्वीकार्नुहुन्छ?
र सरलाई धेरै धेरै धन्यवाद, यत्रो टाइट सेड्युल हुँदा हुँदा पनि तपाईँहरूले समय दिनुभयो है, त्यसको लागि।
यस। अनि।
र यो धेरै वर्षको अन्तरालमा प्लुङदुङको यस मैदानमा तरुण कप 2018 लात्ते भकुन्डो प्रतियोगितालाई आजदेखि शुभारम्भ गरिरहेका छौँ, जसमा अहिलेसम्म साङ्गीतिक कार्यक्रमहरू सम्पन्न भयो है।
जसमा हामीले सुरेश कुमार हाम्रो प्रसिद्ध गायक, डोमा शेर्पा प्रसिद्ध गायिका र मिरिकबाट राकेश गोले सेक्सोफोन वादक र कतिजना हाम्रो लोकल आर्टिस्टहरूलाई पनि मौका दिएर अहिले सांस्कृतिक कार्यक्रम चाहिँ हामीले समाप्त गरिसकेका छौँ। र अबको केही क्षणबाट नै हामी तरुण कपको प्रथम खेल हाम्रो छिमेकी राष्ट्र नेपालबाट प्लेइङ सेभेन र दार्जिलिङ सेन्ट पल्स म्याच अब खेलाउन लागिरहेको छौँ। र यसमा चाहिँ हामीले योपालि जम्मा 16वटा दललाई मात्र अंशग्रहण गराएर उहाँहरूलाई निम्ताएर हाम्रो यस भेगको ससानो खेलाडीवर्गहरूलाई, भाइबहिनीहरूले स्तरीय खेलको प्रदर्शन हेरोस् र त्यो खेल सिकेर चाहिँ उनीहरूले आफ्नो जीवनमा आफूले खेल्दै गरेको खेलमा चाहिँ अझै खेलको परिवर्तन ल्याएर स्तरीय खेलको सुरुवात गरोस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले विभिन्न सिक्किम, हाम्रो कालिम्पोङ, बङ्गाल, दार्जिलिङ, नेपाल सबैबाट दलहरू 15वटा जम्मा र एउटा होस्ट टिम हामीले प्लुङदुङ भेगबाट जम्मा 15जना खेलाडीहरूलाई चयन गरेर एउटा दल गठन गरेको छौँ। र त्यो दल चाहिँ हाम्रो होस्ट टिम हुनेछ, जसको आज गर्न सकेनौँ। अब पर्सि 17 तारिकको दिन उनीहरूको म्याच राखेका छौँ। र आजदेखि हाम्रो तरुण कप भर्खरै मात्र जिटिए भाइस चेयरम्यान श्रीमान अमित थापाज्यूले किक अफ गरेर सुरुवातको घोषणा गरिसकेको छ र अबको केही क्षणमा नै हाम्रो आजको कार्यक्रम आरम्भ हुनेछ। यो तरुण कप 2018मा चाहिँ तरुण कपको साथमा, ट्रफीको साथमा विजेता दललाई 1 लाख रुपियाँ अनि उपविजेता दललाई 60,000 रुपियाँ दिने घोषणा अगाडि नै गरिसकेको छ।
हजुरहरूले साथै गोल्ड कप नराखेर चाहिँ तरुण कप चाहिँ किन राखेको?
गोल्ड कप चाहिँ अब हामीले अब भर्खरै मात्र जिटिए भाइस चेयरम्यान श्रीमान अमित थापाज्यूले किक अफ गरेर सुरुवातको घोषणा गरिसकेको छ र अबको केही क्षणमा नै हाम्रो आजको कार्यक्रम आरम्भ हुनेछ। यो तरुण कप 2018मा चाहिँ तरुण कपको साथमा, ट्रफीको साथमा विजेता दललाई 1 लाख रुपियाँ अनि उपविजेता दललाई 60,000 रुपियाँ दिने घोषणा अगाडि नै गरिसकेको छ।
हजुरहरूले साथै गोल्ड कप नराखेर चाहिँ तरुण कप चाहिँ किन राखेको?
गोल्ड कप चाहिँ अब हामीले अब सुकियामा पनि हाम्रै भेगै पऱ्यो, हाम्रै भेगमा सुकिया पोखरीमा पनि गोल्ड कप भइरहेको छ, हाम्रै भेग माने भन्ज्याङमा पनि गोल्ड कपै भइरहेको छ। त्यसले गर्दा हामीले प्लुङदुङमा चाहिँ गोल्ड कप नगरेर तरुण कपलाई नै निरन्तरता दिने हिसाबले यो तरुण कप चाहिँ उहिले 1960को दशकदेखि खेलाउँदै आएको यो टुर्नामेन्ट चाहिँ तरुण कप नै हो। त्यसले गर्दा हामीले ट्रफी चाहिँ चेन्ज गऱ्यौँ, मेन ट्रफी चाहिँ, र तरुण कपलाई नै निरन्तरता दिँदा
हेलो र दर्शकवृन्द, हजुरहरू समक्ष हामी क्षमा चाहन्छौँ।
तरुण कप नै।
हामीले हौसी अहिले नै खेलाउने निधो गरेको थियौँ, तर अलिकति खेललाई समयलाई मध्यनजर राखेर हामी इन्टरभलमा
यतिको सानो ग्राउन्डमा पनि तपाईँहरूले कसरी चाहिँ आँट गर्नुभयो यो खेलाउनुको लागि चाहिँ?
अब हाम्रोमा अहिले सबै परिवारको आँट छ।
खेलाउनेछौँ र प्रतीक्षा साँचेर बसिदिने निवेदन गर्दछु।
हामी अब एकजना दुईजनाले मात्र होइन, हाम्रो 60देखि माथि सदस्य छ सल्लाहकारहरू लगाएर, साथै हाम्रो यस भेगमा 20देखि 23वटा सङ्घ संस्था छ, सबैले नै सहयोग हामीलाई पुर्याउँछ।
र आजको सुरुवात खेलका दुवै दलहरू जहाँ गए पनि हुनुहुन्छ उहाँलाई हामी विनम्र निवेदन गर्न चाहन्छौँ, हजुरहरू झट्टभन्दा झट्ट तयारी भई
त्यसले गर्दा हाम्रो सानो ग्राउन्डमा तर स्तरीय खेलको प्रदर्शन गर्ने हिसाबले चाहिँ यो जमर्को गरेको।
यस खेलमा गर्नको लागि त हजुरहरू कति टाइम चाहिँ लागेको छ?
ग्राउन्डमा प्रवेश गरिदिनु हुन निवेदन टक्राउँदछु।
कति महिना, दिन?
यदि हाम्रा गेस्टहरू खाना खानेको निमित्त छुट्टिनु भएको छ भने
यो खेल खेल्नको लागि चाहिँ कति महिना, दिन?
हाम्रो यो आज ओपनिङ हुन्छ, 8 डिसेम्बरमा चाहिँ हाम्रो फाइनल छ।
हाम्रा गेस्ट एरेन्जमेन्टमा जति पनि साथीहरू खटिरहनु भएको छ उहाँलाई म यहाँबाट बिन्ती गर्न चाहन्छु, सबैलाई नै पढाइदिने।